जिम जाने भनेको पनि 2 वर्ष भइसकेछ। कस्तो एक्सपेक्टेसन र रियालिटी भयो कि क्या हो गाइज। म त प्राइस चाहिँ 750 मात्रै रहेछ गाइज। अब यति किनेपछि त जिम कस्तो नजाउँला होइन गाइज, भाग्यमै नभएको होला त भन्नु होला नि। अब साथ नदिँदा त केले पनि साथ दिँदैन त। यो कुराबाट रिकभर हुन अलिकति टाइम लाग्छ गाइज होइन। मनमा चोट लागेको छ गाइज, के भन्नु है। भोलि जिम जानु पनि मन छैन, एकदमै अनएक्सपेक्टेड भयो आज होइन। अब जिन्दगीमा सोचेको थिइनँ कि मैले। हाई गाइज, नमस्ते, दर्शन सेवारो छ सबैजनालाई। Welcome or welcome to another episode of my new vlog. नयाँ दिन नयाँ सुरुवात भइसकेको छ साथीहरू। And if you are new to my channel then मेरो सर्ट इन्ट्रोडक्सन भन्नुपर्दा चाहिँ my name is Elisha Limbu and I am from Ilam. तर अहिले चाहिँ म काठमाडौँमा बसिरहेको छु। अनि म आफू फ्री भएको टाइममा चाहिँ यसो बेला बेला भ्लगहरू हाल्ने गर्दछु है साथीहरू। सो या गाइज, आज चाहिँ म अब बाहिर निस्किन लागेको, उता न्यु रोड जानु छ कि। अनि न्यु रोड किन जाने त हेल्छ, किन भन्दाखेरि म तपाईँहरूलाई भनिहाल्छु। जिम जाने भनेको पनि 2 वर्ष भइसकेछ साथीहरू है। भोलि जाने भोलि जाने भोलि जाने भोलि जाने भन्दाखेरि 2 वर्ष बितेको अत्तो पत्तो भएन। अनि त्यो हुन्छ नि, अब त्यो भ्याउँदै नभ्याएको पनि होइन, त्यो के भन्ने के गाइज, अब जाने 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 भन्दा भन्दै हेर्नु न 2 वर्ष भइसक्यो है। अल्छी चाहिँ भन्न मिल्दैन, तर के त्यो टाइमिङै नमिलेको हो कि, अब भ्याउँदै नभ्याउने पनि होइन, जस्ट टाइमिङै नमिलेको हो नि त। सो या गाइज, आज चाहिँ म जिम जाँदा लगाउने लुगा किन्न जाँदैछु न्यु रोड। अनि मैले चाहिँ अनलाइनबाट हेरेको, त्यहाँ चाहिँ एकदमै अफोर्डेबल प्राइसमा पाउँछ नि त। अनि हजुरहरूले पनि अनलाइनतिर देख्नुभएको होला ड्रिम्स वेयर भनेर। सो मैले चाहिँ त्यहीँ नै लुगाहरू यसो सेलेक्ट गरेको छु। अब हेरौँ कतिको फिट हुन्छ हुँदैन होइन। आज जिमको लुगा किनेपछि म जिम जाने नै छु साथीहरू। अनि म मात्रै होइन, मेरो दुईजना बहिनी पनि जान्छ। अनि म उनीहरूलाई पनि देखाउने, म त्यो बहिनीहरूलाई पनि म इन्ट्रोड्युस गराइहाल्छु मेरो भ्लगमा। सो तपाईँहरू पनि मसँग सँगै जाउँ।
मोबाइलको लाइट बल्छ।
हजुर?
लाइट बलिरहेको छ।
ए होइन।
ए, होला फोन आएको।
गाइज ल अब चल्दिएको। म जाँदै गरेको चाहिँ उता पिपल्स प्लाजा हो कि उता, के अरे धरहरा पछाडि। यस्तो गर्मी छ के भन्नु हो, यो बिना चाहिँ हिँड्न इम्पोसिबल। मेरो अहिलेको हरेक भ्लगमा तपाईँहरूले यो फ्यान देखिरहनु भयो होला नि होइन। आइपुगेँ बल्ल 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 बल्ल। म यहाँ जहिले आउँदाखेरि होइन, कहिले पनि कहिले पनि एस्केलेटर कहिले युज गर्दिनँ। किन? किन भन्दाखेरि I'm scared. त्यो हुन्छ नि एउटा फोबिया जस्तै भइसक्यो कि मलाई त। लिफ्टमा पनि चढ्नु मन लागेन मलाई आज। एक्सर्साइज त हुन्छ एटलिस्ट। पसल खोल्दै जाँदैछु अब अझै। यति गर्मी छ, यति गर्मी छ, मलाई मात्रै गर्मी हुने हो कि हजुरहरूलाई पनि यस्तै हो कि गाइज? यो फ्यान बिना त म त बाहिर त निस्किन पनि इम्पोसिबल। गाइज म चाहिँ यहाँ ड्रिम्स वेयरमा पनि आइपुगेँ अनि हेर्दैछु है। मैले अनलाइनमा चाहिँ त्यो लुलु ज्याकेट र एउटा के भन्छ, सिम्पल ट्राउजर नै भनौँ न, यस्तो टाइपको हेरेको थिएँ, तर ब्ल्याकमा। अर्को भनेको चाहिँ यो लुलु ज्याकेट, यो चाहिँ तपाईँको 750 मात्रै रहेछ क्या यहाँ चाहिँ है। तर मैले अलिकति कस्तो भन्दाखेरि अलिकति सिल्कवाला सोचेको थिएँ, तर यो सिल्कवाला होइन रहेछ। लिँदिनँ होला गाइज, किन भन्दाखेरि यो गर्मीमा यो विन्टरको लागि चाहिँ हुन्छ होइन, तर प्राइस चाहिँ 750 मात्रै रहेछ गाइज, भेरी चिप होइन। अनि अब जिममा त एक्सर्साइज गर्दा उसै गर्मी, झन् यो लगायो भने त म बेहोस हुन्छु होला गाइज, त्यही भएर यो म लिँदिनँ होला है। अनि ट्राउजर चाहिँ हेरिरहेको छु, त्यही पनि यो कस्तो भन्नु के, यस्तो प्रिन्टेड रहेछ कि, मलाई चाहिँ सिम्पलबाट चाहिएको ब्ल्याकमा, ब्ल्याक कि त ग्रे हुन्छ नि। अनि यस्तो प्रिन्टेड रहेछ कि, मलाई चाहिँ सिम्पलबाट चाहिएको नि त। कस्तो एक्सपेक्टेसन र रियालिटी भयो कि क्या हो गाइज म त। तर यहाँ चाहिँ तपाईँहरूले एकदमै एकदमै अफोर्डेबल प्राइसमा पाउनुहुन्छ। अब लुलु ज्याकेट नै अब 750मा भनेपछि त हेर्नु त गाइज। अब यो त अब अरू ठाउँतिर त 1400-1500 त भन्छ भन्छ है, तर यहाँ चाहिँ एकदमै ड्रिम्स वेयरमा चाहिँ तपाईँहरूले एकदमै सस्तोमा पाउनुहुन्छ। तपाईँहरूले अनलाइनमा चेक गर्दा पनि हुन्छ हो, तर पनि लिँदिनँ होला गाइज म यो, किन भन्दाखेरि बाक्लो लाग्यो क्या मलाई। गाइज कस्तो अब सस्तो भनेर आएको, राम्रो छ तर क्वालिटी, तर के गर्ने, पातलोमा खोजेको थिएँ। यो के वाला हो?
लुलु।
ए लुलु हो,
लुलु नि हो।
ट्राई गरौँ ल। ए बरु हो त्यो भन्दा त्यो अलिक यो अलिक पातलो हो कि उस्तो है?
अलिक अलिक पातलो छ त्यो त।
अँ यो अलिक पातलो रहेछ। 750 है यो। अनि नि यो यस्तो यो चाहिँ नि यो फर्मलमा छैन, अलिकति यो प्रिन्ट नभएको यो
फर्मल प्यान्ट? फर्मल प्यान्ट छ।
के अरे प्रिन्ट नभएको ब्ल्याक कि त ग्रेमा यस्तैबाट।
फर्मल भन्नुभयो?
हजुर मतलब यस्तो यस्तो मतलब उयो हजुर जगर्समा सादा।
यस्तो फर्मल? जस्तै जगर्समै सादामा?
अब यति किनेपछि त जिम कस्तो नजाउँला होइन गाइज। अब लुगा पनि किन्न लागेँ भनौँ न। अहिलेको यो वाला लुलु ज्याकेट चाहिँ अलिकति बाक्लो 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 छ होइन, अलिकति ठिक छ। यो चाहिँ ठिकै रहेछ, यो ब्ल्याक नै लिने भयो गाइज। अनि this will cost you only 750 rupees, एकदमै अफोर्डेबल, क्वालिटी पनि राम्रो छ गाइज है। अनि त्यो प्यान्ट पनि लगाइरहेको छु मैले, देखाऊँ कि नदेखाऊँ तपाईँहरूलाई? कस्तो डल्लो देखायो भने अलिक यत्तिको चाहिँ हुनुपर्ने के। सो या गाइज, अब लुलु ज्याकेट पनि भयो। अब अर्को के किन्छु भन्दाखेरि म बाइकर सर्ट्स पनि रहेछ यहाँ, तर लङ अलिकति लङबाट रहेछ कि, मलाई लङ फेरि अलिकति हुँदैन। त्यो पुरै सर्टवाला बाइकर सर्ट्स खोज्न जान्छु अब म। अरू त के लिनु छ, त्यति नै हो। मैले अनलाइनतिर पनि सोधेको थिएँ कि अरू ठाउँतिर out of stock, out of stock, out of stock रे गाइस रहेछ।
त्यही वाला छैन।
अर्कोवाला छ। लुलु ज्याकेट चाहिँ भयो तर ट्राउजर भएन। हाइट सानो हुनु पनि गाह्रो छ गाइस, किड्स सेक्सनमा जाने बेला भयो क्या अब। अनि बाइकर सर्ट्स पनि अब रहेछ, अलिकति फुल लेन्थमा रहेछ, फुल भन्दा नि अलिकति लामो लेन्थमा रहेछ कि, मलाई चाहिँ सर्टबाट चाहिएको नि त। सो अब हेर्छु कता जानुपर्ने हो, अनलाइनबाट हेरेर जान्छु। ल thank you. हुन्छ। अनि के भन्नु अब, मन परेको थियो। कस्तो भन्दाखेरि ग्रे कलरमा थियो कि, अलिकति अलिकति होइन धेरै नै लेन्थ ठुलो भयो भने झ्याउलाउने, के गर्ने हो र। तर समरमा लाउनलाई चाहिँ एकदमै फिट, एकदमै राम्रो, ठिक्कको, त्यस्तो बाक्लो पनि नै, ठिक्कको थियो कि गाइस। के गर्नु अब, भाग्यमै नभएको होला त भन्नु होला नि। अब खोइ थाहा छैन कहाँ गएर खोज्छु, खोज्नु चाहिँ खोज्छु। आज चाहिएको हो। आज भनेको कति तारिक हो भन्दाखेरि असार इङ्ग्लिस त्यस्तै आज 22 तारिक हो, जुन 22 हो। आज अर्जेन्टिनाको म्याच छ गाइज। अनि अब यति किनेपछि त होइन जिम कसरी नजाम्ला के, यति किनेपछि त अब ओहो जिम जानुपर्ने हुन्छ, जिमको लुगा छ, अब जिम जानुपर्ने हुन्छ भनेर त्यो दिमागमा पनि आएको आएकै गर्छ होला कि, त्यही भएर जान्छु होला, जान्छु होला होइन जान्छु म, जान्छु होला मात्रै होइन जान्छु है। कस्तो गर्मी हो के भने। यहाँ ओरेन्ज जुस खाँदैछु। घर यो पनि फेरि अब साथ नदिँदा त केले पनि साथ दिँदैन त, लुगाले पनि साथ दिँदैन, इयरिङले पनि साथ दिँदैन यार गाइस। कस्तो गर्मी हो भने। अब फ्यान चलाउनु कि जुस खानु के म, लास्टै गर्मी छ लास्टै। मलाई जुस पनि त्यो पुरै हुन्छ नि त्यो फ्रिजमा राखेको चिसोवाला खानु मन थियो, तर this is not that much चिसो, त्यही पनि ठिकै छ। एउटा ब्याड न्युज, आम्मा कसम के भन र, मेरो टिकटक एकाउन्ट ब्यान भयो।
What the fuck?
कसम यार।
किन ब्यान्डी?
खै, एक्कासी टिकटक एकाउन्ट ब्यान भयो भनेर आयो।
छ्याउ, ब्यान चाहिँ किन हौ?
म कहाँ कुन मुडमा गएको थिएँ बाहिर, म कुन मुडमा आएँ हेर त। एक्कासी ब्यान भयो।
त्यस्तो नि हुन्छ?
हुँदो रहेछ खै।
छ्याउ, त्यो रिपेयर हुँदैन फेरि?
खै, टेम्पोरेरी गरे हो कि पर्मानेन्टै गरे हो। फोन चलाइरहेको थिएँ।
कसरी रिपोर्ट हाल्नु गर?
केही थिएन त्यस्तो रिपोर्ट हान्ने त। फोन चलाइरहेको थिएँ होइन, अनि एकछिन बाहिर थिएँ कि, अनि इन्ट्राइभ कुरिरहेको थिएँ, अनि एकछिन हेर्नु पऱ्यो भनेको त ब्यान पो भइदिएर।
छ्याउ।
म तनाव भएँ गाइज। म भोलि जिम जान्न। देखाम। फेरि मेरो बहिनीहरू यहाँ रुममा बस्दा फेरि।
अलि भूत नै भएर बस्छ बोलेको।
कसम, आमा कसम हौ, अर्जेन्टिना।
मेसी।
ए, म त सु पो भन्न आँटेको थिएँ।
नै सु त।
म भोलि जिम जान्न है, मेरो एकाउन्ट ब्यान भयो, उयो म टेन्सन भयो।
म अनब्यान गरिदिन्छु, फोन गर्छु। हेलो।
म त कसम अनब्यान गर्छु भन्दा त कस्तो रहेछ।
एलिसा लिम्बूको आइडी अनब्यान गर्नु पर्यो।
नगरेपछि हामी प्रशासन कार्यालयमा अलि हुन्छ नि,
टिकटक ब्यान
जलाइदिन्छु भनेर।
जलाइदिन्छौँ, आग लगाइदिन्छ।
जसरी नै अहिले आज रातिसम्म गरिदिनु पर्यो।
र त भोलि जिम जान्न हो।
ठिक छ।
गाइज, म भोलि जिम जाने भनेको। यिनीहरूसँग जाने हो gym.
Hi guys.
Welcome to my vlog, तिमीहरूलाई फर्स्ट टाइम।
नमस्ते, अस्सलाम वालेकुम।
अर्जेन्टिना अनि
अर्जेन्टिना नै हो म।
ए, आज म्याच हेर्ने होइन त?
Yes.
आज राति हेर्ने हो।
तर कसरी ब्यान भयो हौ?
त्यही भनेको कि टेन्सन भइरहेछ। म जान्न है जिम भोलि, तिमीहरू जाऊ दुईजना। जान्न है, तिमीहरू जाऊ आफै।
फेरि आज पनि मेरो
ओ नाच।
ए, Argentina, Tina, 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 Tina.
Messi, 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 Messi. केही बोल्नै मन छैन, यो भ्लग त झन् इन्ड गर्नु पनि मन छैन, भोलि जिम जानु पनि मन छैन, आज राति अर्जेन्टिनाको म्याच हेर्नु नि मन छैन। एकदमै त्यो हुन्छ नि, मेरो त यो महिना त पुरा त्यो हुन्छ नि, दशा ग्रहले पुरा पक्रिरहेको छ, पिछा गरिरहेको छ जस्तो लागिरहेको छ कि गाइज। के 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 काम गरिरहेको हुन्छु, के भइदिन्छ हो। अब आज एकाउन्ट ब्यान भयो। फेरि मैले त्यो कम्युनिटी गाइडलाइन्सहरू त्यस्तोवाला त्यो हुन्छ नि, केही पोस्टै गरेको थिइनँ। अनि केही वर्ड्सहरू अब त्यो हुन्छ नि, स्ल्याङ वर्ड्सहरू पनि काहीँ कमेन्टतिर, लाइभमा त एक दुईचोटि मात्रै बसेको थिएँ, केही त्यस्तो वर्ड्स त युज गरेको पनि थिइनँ कहिले पनि। अब I don't know के रिजन हो एक्ज्याक्ट चाहिँ होइन, एकाउन्ट ब्यान्ड हुनुको। अब त्यो रिपोर्टहरू चाहिँ सेन्ड गरेछ, अनि त्यो के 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 हुँदो रहेछ कि फिडब्याकहरू यता त्यता अपिल सपिल गर भन्दै थियो। अनि मलाई तर पनि मलाई आश छैन, अब पठाउनु चाहिँ पठाएको छु होइन, तर रिजन चाहिँ थाहा हुनु पऱ्यो नि त होइन, एक्ज्याक्ट रिजन के कारणले चाहिँ ब्यान भएको भनेर। अब विदाउट रिजन नै ब्यान गरिदियो भने चाहिँ कुरी कस्तो रिस उठिरहेको छ भने। I don't care about the views of that TikTok account. मलाई चाहिँ मेन भनेको चाहिँ त्यो आइडी चाहिँ मैले 2018मा बनाएको है। 2018देखि अहिलेसम्म 2026 भइसक्यो अलमोस्ट। अब 2 इयर्स पछाडि त डिकेड नै हुन्थ्यो भनौँ न होइन, 10 इयर्स जति हुन्थेछ भनौँ न, अ डिकेड भनौँ न होइन। अनि अहिलेसम्म केही इस्युज नै आएको थिएन, अनि एक्कासी एकाउन्ट ब्यान भनिदियो। अनि जे भयो नि अब आफ्नो आफूले कति मेहनत गरेको हुन्छ होइन। अब तपाईँहरूलाई एउटा यो कुरा सानो लाग्ला, सोसियल मिडिया ब्यान भयो भनेमा किन यति साह्रो स्ट्रेस लिएको भन्ने लाग्ला तपाईँहरूलाई, तर त्यस्तो होइन कि। मलाई चाहिँ फेरि यति यति सानो कुराले पनि यति धेरै ओभर थिङ्क हुन्छ नि होइन। म मान्छेहरूलाई नि काउन्सिलिङ गराउनु सक्छु, अरू मान्छेहरूलाई होइन, केही भइरहेछ भने I can give them proper counselling होइन। तर मलाई अलिकति यति यत्रो सानो केही होस् होइन, मलाई यस्तो ओभर थिङ्क हुन्छ नि, के भन्नु अब। अनि भोलिदेखि जिम जाने भनेको थियो, मलाई जानु मन छैन, म जाँदिनँ पनि। अर्को मलाई यो कुराबाट रिकभर हुन अलिकति टाइम लाग्छ गाइज होइन। अनि अलमोस्ट 10K followers हुनु लागिरहेको थियो। अब ए त्यो फलोवर्स अनि लाइक भनेको त आइहाल्छ नि भन्ने हुन्छ, तर पनि 2018देखिको हो के गाइज त्यो आइडी है। अनि त्यही हो। अनि आज अर्जेन्टिनाको म्याच पनि हो, अब म हेर्दिनँ पनि, मलाई हेर्न नि मन छैन। अनि यहाँ आएँ, खाजा पनि खानु मन लागेन, बहिनीहरूले जबरजस्ती खानु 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 दिदी भनिरहेको थियो, ए 2-3 दिनमा रिकभर हुन्छ भनिरहेको थियो। मलाई चाहिँ तर आश छैन कि रिकभर हुन्छ भन्ने चाहिँ आश लागेकै छैन, किन भन्दाखेरि म त्यो स्टोरीमा पोस्ट गरेको थिएँ कि मेरो एकाउन्ट ब्यान भयो भनेर। कतिजनाले रिप्लाई गर्यो कि एकजना दिदीको झन् तिनवटा आइडी के अरे बनाएको ब्याक टु ब्याक ब्यान भइरहेछ कि, त्यही भएर मलाई आश चाहिँ छैन। ठिकै छ, अब नयाँ आइडी बनाइहालेको छु। अनि त्यही हो, अब के भन्नु, अब यो कुरामा स्ट्रेस लिएर बस्नु फाइदा छैन, तैपनि यहाँ मनमा चोट लागेको छ गाइस, के भन्नु है। So yeah that's it guys. मैले चाहिँ यो भ्लग र अर्को भ्लग, म I mean gym गएको भ्लग चाहिँ कन्टिन्यू गर्छु भनेको थिएँ, तर गर्दिनँ, किन भन्दाखेरि मलाई जिम जानु पनि मन छैन। अब यो भ्लग जे जस्तो भयो आजको त्यस्तै त्यस्तै भयो, अब एकदमै अनएक्सपेक्टेड भयो आज होइन। अब जिन्दगीमा सोचेको थिइनँ कि मैले मेरो एकाउन्ट ब्यान्ड हुन्छ भनेर गाइज, सपनामा पनि सोचेको थिइनँ कि। ल एटलिस्ट एउटा रिजन त हुन्छ नि, कि त वार्निङ दिनुपर्छ नि होइन, लाइक तैँले यस्तो गर्दैछस् है, तेरो भिडियो यस्तो भयो है भनेर एउटा वार्निङ त आउनुपर्छ नि, वार्निङ पनि छैन कि गाइज। त्यही भएर चाहिँ मलाई पारा तातेको हो। अब वार्निङ तेरो भिडियोमा यस्तो भयो, तैँले यस्तो गरिस् भनेर ब्यान्ड गरिदिएको भए चाहिँ चित्त बुझ्थ्यो होला, तर एक्कासी ब्यान्ड भयो, ठिकै छ। अब के भन्नु, अब ठिकै छ भन्ने हो, it's okay. त्यही हो गाइज। ल अब धेरै बोल्दिनँ, एकदमै फ्रस्ट्रेसन लेभल पिकमा छ है। सो त्यही हो, अब यो भिडियो यहीँ एन्ड गरेको। हजुरहरू पनि एकदमै अवेर हुनु होला, जे पायो त्यही भिडियोजहरू पोस्ट नगर्नु होला टिकटकमा है, स्ल्याङ वर्ड्सहरू युज नगर्नु होला। अनि मलाई यति चाहिँ थाहा थियो कि त्यो बच्चाहरूको नेकेड भिडियोजहरू होइन, त्यस्तो चाहिँ हाल्नु मिल्दैन भन्ने त्यति थाहा थियो होइन। अनि स्ल्याङ वर्ड्सहरू युज गर्नु हुँदैन त्यस्तो थाहा थियो। अब अरू अरू त के के हो थाहा छैन, I don't know, अब I don't care about it. जे भयो भयो, ए सक्यो अब है। ल गाइज, अब यो भ्लग यहीँ एन्ड गर्छु। त्यही हो, keep loving, keep supporting and see in my next vlog. Bye bye.